रहेको छ। त्यसैले मायाको चिनो प्रदान गरिदिन हुनका लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विशेष अतिथि, शिक्षा क्षेत्रका हाम्रो विद्यालयकै अभिभावक, सम्पूर्ण विद्यालयहरूका अभिभावक, जिल्ला शिक्षा अधिकारी पनि हाम्रो चन्द्रप्रकाश शर्मा ज्यू हुनुहुन्छ, जुन विदेशबाट यही प्रोग्रामका लागि उहाँ आउनु, म स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले साथ सहयोग गर्नुभएको छ। त्यसैले उहाँले दिनेश भाइलाई त्यहाँसम्म पुर्याउन सहयोग गर्नुभयो। दिनेश भाइले हाम्रो यो प्रोग्रामहरू आयोजना गर्न सहयोग गर्नुभयो। यहाँ।
Now it's time for the most awaited item. Previously, this record was set by
अब हाम्रो भाइ कति हुनुहुन्छ हेरिदिनु।
स्कुलमा कार्यक्रम गर्नुको मेन कारण चाहिँ हाम्रो यो गिनिज वर्ल्ड रेकर्ड चाहिँ अब विश्वव्यापी संस्था भएको कारणले गर्दाखेरि अब यसलाई बेसिस गराएर यो जुन बच्चाहरू बाल विकास र यिनीहरूको कन्फिडेन्स लेभललाई इन्क्रिज गर्नको लागि चाहिँ मैले यो खास प्रोग्राम यो स्कुलमा अर्गनाइज गरेको हो। अनि प्रोग्राम चाहिँ डिएभी स्कुल र मेरो कोअर्डिनेसनमा भएको हो होइन। अब यसमा चाहिँ डिएभी स्कुलमा मैले आएर गर्नुको कारण के हो भने डिएभीले जब मलाई डिएभीसँग जब मेरो एपोइन्टमेन्ट भयो तब त्यो कुरामा के भयो भने अब डिएभीसँग पर्फर्मेन्स गऱ्यो भने अब यसले मलाई डिएभीले मलाई अपर्च्युनिटी पनि दिएछ भने अब प्रोग्राम स्पोन्सर गर्ने अरू बच्चाहरूलाई पनि स्पोन्सर गरेर अरू बच्चाहरूलाई पनि एउटा चाहिँ वे देखाइदिएछ नि, एउटा चाहिँ आफ्नो कन्फिडेन्स बिल्डअप गर्ने हो। त्यो कन्फिडेन्सलाई बिल्डअप गर्नलाई अब डिएभी सुशील केडिया एउटा ठुलो स्कुल हो, आफैमा राम्रो स्कुल हो नि होइन। त्यो कारणले गर्दाखेरि हजुर।
अर्को चाहिँ अब आजको रेकर्डको बारेमा भन्नुहोस्, आज नयाँ के के रेकर्ड बस्दैछ?
अनि नयाँ चाहिँ अब नयाँ रेकर्ड चाहिँ यो मैले चाहिँ पहिला यो सौरभी देवरमा इन्डियन आइडलले गरेको थियो यो पहिला 4 मिनट 30 सेकेन्ड।
अब नेपालले गिनिज वर्ल्ड रेकर्डमा नयाँ के रेकर्ड राख्दैछ?
अब मैले चाहिँ यसलाई चाहिँ तोडेर आज 9 मिनट 41 सेकेन्डको बनाइसकेँ।
अनि अब हाम्रो भाइ पारितोष श्रेष्ठ जसले चाहिँ आज त्यो गिनिज बुकलाई एउटा औँलामा घुमाउने त्यसलाई चाहिँ तोडेर उसले चाहिँ 40 मिनटभन्दा बढी गरिसकेको छ, तोडिसकेको छ त्यो पनि। अनि हाम्रो एकजना भाइले चाहिँ नयाँ रेकर्डको लागि एटेम्प्ट गरेको विश्वको ब्ल्याङ्क म्यापमा एउटा चाहिँ प्लेसहरू लोकेट गर्नेमा चाहिँ हाम्रो भाइ सिद्धान्त चौधरीले चाहिँ 100 चान्चुनवटा कन्ट्रीहरूकोमा सोधेकोमा लगभग उसले म्याक्सिमम् मिलाएर 1 मिनटमा धेरै कन्ट्रीहरूको हजुर रेकर्ड तोड्नुभन्दा नि उसको नयाँ रेकर्ड हो, त्यो हुँदैछ।
रेकर्ड तोड्नुभयो उहाँले।
अनि अब यहाँ 3-4 जना स्टुडेन्टहरू अरू पनि पर्फर्मेन्स गर्दैछन् बास्केटबल ड्रिब्लिङमा, अनि मयङ्क राजगरिया, अनि त्यसपछि हाम्रो बाबुहरू अरू 3-4 जना बाबुहरू, अनि बाहिरबाट आउने रिवाज लामा जसले चाहिँ यो बिटबक्स मुखबाट ड्रम सेटहरू बजाएर क्यारिकेचर गरेर त्यो रेकर्डहरू पनि ब्रेक गर्दै हुनुहुन्छ। अनि अब 6-7वटा रेकर्ड, 8-9वटा रेकर्ड एउटा स्कुलबाट एउटा पर्फर्मेन्सबाट ब्रेक हुनु भनेको होइन, एउटा स्टेजबाट पर्फर्मेन्स भएर ब्रेक हुनु भनेको नेपालको लागि पहिलो हिस्ट्री हो यो होइन। यस्तो जस्तो इन्डियामा पनि के भएको थियो भने एउटा छुट्टै संस्थाको छुट्टै अर्गनाइज ठुलो अर्गनाइज गरेर इन्डियामा प्रोग्राम भएको थियो, चाइनामा प्रोग्राम भएको छ, युरोपको कति धेरै प्रायः जस्तो कन्ट्रीहरूमा प्रोग्राम भएको छ, अमेरिकन कन्ट्रीहरूमा प्रोग्राम भएको छ, तर नेपाल जस्तो कन्ट्रीहरूमा यस्तो प्रोग्रामहरू हुन सकेका छैन।
तपाईँले दोस्रो रेकर्ड तोड्नु भएको छ, पहिला पनि ह्यान्डसेक गरेर तपाईँले रेकर्ड बनाइसक्नु भएको छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
हजुर, अनुभव त एउटा देशको लागि केही गर्न पाउनुमा आफ्नो अनुभव त अलिकति ऊ नै भइहाल्छ नि, अलिकति उच्च नै भइहाल्छ नि होइन। एउटा चाहिँ खुसीको माहौल हुन्छ आफ्नो देशको नाम राख्न पाएकोमा। अब आफ्नो देशको नाम साथै आफ्नो नाम पनि अब मान्छेहरूमा चिनिन पुग्छ होइन। अब आफूलाई पनि एउटा होप हुन्छ, यस्तो आफूले गर्न सके भए कस्तो हुन्थ्यो होला नि, हरेक मान्छेको इच्छा हुन्छ। त्यो चाहिँ सक्सेस गर्दै गइरहेको छु। मलाई एकदमै ह्याप्पी छु त्यसमा, एकदमै खुसी छु मैले गरेको काममा।
Thank you.
हस्।
त्यो कसरी प्र्याक्टिस गर्नुभयो, यो कसरी सम्भव भयो? यो सबैले त सक्दैन होइन?
हो।
कति वर्षदेखि प्र्याक्टिस गरिराख्नु भएको
म त जब म वान क्लासमा थिएँ त्यतिदेखि नै जियोग्राफीमा अलिक इन्ट्रेस्ट मेरो ड्याडीले मलाई जगाइदिनु भयो। उहाँले भन्नुभयो राम्रो हुन्छ यो सब्जेक्ट, तिमीलाई ज्ञान पाउनुपर्छ, योहरू चाहिँ याद राख्यो भने तिमीलाई भविष्यमा धेरै काम आउँछ। त्यही भएर म पढ्दै थिएँ, अटलास पनि पढ्थेँ, धेरै मन लाग्थ्यो पढ्नमा। अनि त्यसपछि आज यो गिनेस वर्ल्ड रेकर्डमा प्रोग्राम जब हाम्रो स्कुलले यहाँ भन्यो थियो, अनि त्यसपछि मैले पनि के लिउँ के लिउँ भन्ने जस्तो मलाई लागिरहेको थियो। अनि त्यसपछि मैले सोचेँ, ओ म त यो याद गर्छु, म पनि आफ्नो आफ्नो क्षमतालाई पर्ख्नु नि यसमा। त्यही भएर मैले यसमा यही म्यापमा कन्ट्री लोकेट गर्ने त्यो लिएँ। अनि त्यसपछि दिनेश सरले भन्नुभयो यो एउटा नयाँ इभेन्ट हो, अनि यस्तो रेकर्ड चाहिँ भएको छैन, अनि यो भयो भने चाहिँ तिम्रो स्कुलको नाम, हाम्रो देशको नाम, सबैको नाम गौरवान्वित हुन्छ। त्यही भएर मैले लिएको हो।
थियो? कति घन्टा पढ्नुभयो यो यहाँ अहिले इभेन्टमा तपाईँले पार्टिसिपेट हुनु अगाडि चाहिँ?
म त हरेक दिन आधा घन्टा जति मात्र पढ्छु।
ए, केबाट पढ्नुहुन्छ?
म त यसरी नै एटलासबाट पढ्छु,
त्यो कम्प्युटर एटलासबाट पढ्नुहुन्छ कि गुगलबाट सर्च गर्नु?
गुगलबाट पनि सर्च गरेर पढ्छु। मैले सबै कन्ट्रिजको आफ्नो एउटै फोल्डर बनाएको छु, सबैमा चाहिँ त्यसको फोटो, त्यसको फ्ल्याग अनि त्यसको जनजातिहरूको बारेमा थाहा पाएर त्यसमा फोटो राखेको छु।
Thank you.
साँच्चैमा एकदम अचम्म लागिरहेको छ कि मैले यो स्कुलबाट यो गिनिज बुकको प्रतियोगितामा भाग लिएर मैले आज यो गिनिज बुकको वर्ल्ड रेकर्ड तोड्न सकेँ। म फर्स्ट सबभन्दा पहिला thank you Dinesh सरलाई भन्न चाहन्छु। उहाँ यो स्कुलमा नआउनु भए सायद आज म यो गिनिज बुकको वर्ल्ड रेकर्ड बुक वर्ल्ड रेकर्डमा तोड्ने थिएन होला। अनि अरू भन्नुभन्दा मेरो प्यारेन्ट्सको एकदमै धेरै सपोर्ट थियो। मेरो ड्याडीले धेरै सपोर्ट गर्नु, ड्याडी मम धेरै सपोर्ट गर्नुभएको थियो।
अनि यो कहिलेदेखि प्र्याक्टिस गर्न थाल्नुभयो तपाईँले?
मैले प्र्याक्टिस गरेर यो लगभग 2 वर्ष भइसक्यो।
अनि कसरी यही गिनेसको वर्ल्ड रेकर्ड नै तोड्छु भनेर प्र्याक्टिस गर्नुभएको कि खास कसरी यो घुमाउन थाल्नु भएको चाहिँ कति भयो?
मैले घुमाउनु त धेरै पहिलादेखि घुमाएको, त्यो त मलाई नि याद छैन कहिले घुमाउनु थालेँ होइन। तर यो प्र्याक्टिस मैले गिनिज वर्ल्ड रेकर्डमा नाम राख्नुभन्दा नि यो अरू स्टुडेन्टलाई इन्करेज गर्नलाई, म जस्तै अरू धेरै स्टुडेन्टहरू छन् तिनीहरूलाई इन्करेज गर्नको लागि चाहिँ मैले यो रेकर्ड हालेको।
सरी है, यो कट।